यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका शीर्ष नेता, वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुन्छ। खनालजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्न चाहन्छु। यो गठबन्धनले देशमा निकास दिन सकेको छ कि छैन, विकास गर्न कति सफल भयो, भ्रष्टाचारलाई कारवाही गर्न सक्छ कि सक्दैन, र गभर्नर नियुक्तिमा जुन किसिमको काङ्ग्रेस एमाले गठबन्धनमा दरारहरू देखियो नि, मतभेदहरू, खटपट, अब के होला?
अब अहिलेको यो गठबन्धन जुन छ, यो गठबन्धनले आफ्नो औचित्य पनि साबित गर्न सकेन र उसले जुन प्रकारले सात बुँदे सहमति गरेर हामीले चाहिँ यो सरकार बनायौँ भन्ने कुरा गर्यो, त्यो सात बुँदेको औचित्य पनि र साबित गर्न सकेन। ती सात बुँदे के हुन् भन्ने जनतालाई जानकारी गराउन पनि सकेन। लिखित दस्तावेज भनेको थियो, आजसम्म जनताले त्यो लिखित दस्तावेज हेर्न पनि पाएनन्। अनि ढुकुर ढुकुर एन केन प्रकारेण खालि त्यो सत्तामा बसेर समय कटनी गर्ने मात्रै हो भने त्यो भिन्दै कुरा भयो। उनीहरूसँग ठुलै शक्ति छ सङ्ख्याको हिसाबले, तर नीतिको हिसाबले, कार्यक्रमको हिसाबले, डेलिभरीको हिसाबले वास्तवमा देशमा केही पनि हुन सकिरहेको देखिँदैन। एउटा नाथे एउटा चाहिँ नि गभर्नर नियुक्ति गर्ने कुरामा जो नेपालको अर्थतन्त्रसँग बडो घनिष्ठ रूपले जोडिएको विषय हो, नेपालको अर्थनीति कस्तो हुने, मुद्रा नीति कस्तो हुने, आर्थिक नीति कस्तो हुने भन्ने कुराहरूसँग सम्बन्धित विषय हो यो। त्यस्तो कुरामा पनि अहिलेसम्म निर्णय गर्न नसक्नु यहाँभन्दा ठुलो चाहिँ नि एउटा अकर्मण्यता अरू कुरा होला जस्तो मलाई लाग्दैन ऋषिजी।
होइन, गभर्नर नियुक्तिमा त अब काङ्ग्रेस र एमालेको बिचमा अविश्वास बढिसकेको छ। शेरबहादुर देउवाले हिजो केपी शर्मा ओलीले फोन गरेर बैठकमा आउनुपर्छ भन्दा पनि जानु भएन, बहिष्कार गर्नुभयो। उहाँले भन्नुभयो गभर्नर नियुक्तिमा अब तपाईँसँग म अरू कुरा गर्दिनँ, तपाईँ जे मन लाग्नुहुन्छ त्यही गर्नुहोस्, उहाँको भनाइ त्यही थियो। अब के होला?
स्वाभाविक रूपले यो उहाँहरूको बिचमा अब यो अलिअलि अलिअलि साना ठुला पार्टी मात्रै हुन् उनीहरू, त्यसकारण स्वार्थहरू बराबरी जस्तो छ। त्यो स्वार्थहरूको टकराव बढ्दै गएको छ। स्वार्थको टकराव बढ्दै गएपछि अनेक कुराहरू हुन सक्छन्, सम्भावनाहरू अनेक हुन्छन्। तर पनि अझै मैले के देखिरहेको छु भने त्यो स्वार्थमा लेनदेन गरेर भए पनि मिलाउने कोसिस चाहिँ अझै पनि भइरहेको छ। त्यो कोसिस कतै फेल भयो भने चाहिँ अनि मुलुकमा अर्कै खालको एउटा परिस्थिति आउँछ। हेर्नुहोस्।
होइन, अर्को परिस्थिति कस्तो आउँछ, के हुन्छ? किनभने तपाईँले भन्नुभयो लेना देना अर्कै होइन, काङ्ग्रेसलाई गभर्नर नदिने, अरू कुनै पद दिने, प्रधानमन्त्रीको तयारी रणनीति, काङ्ग्रेसले गभर्नर चाहिँ नपाउने भयो।
हो, त्यसो भएको हुनाले अब यो भनेको सबै लेनदेनकै कुरा हो। लेनदेनको कुराहरूमा नमिलिसकेपछि एउटै ठाउँमा बसिरहने अवस्था अन्त्य हुन सक्छ र अझै फेरि नयाँ समीकरण पो बन्ने हो कि होइन। अहिले आशंकाहरू बढिरहेका छन्, आशंकाका बादलहरू अलिअलि देखा परेका छन्। अब तर अर्को विकल्प के त भन्ने कुराहरूमा तयारी त हुनु पर्यो। अब यो दुइटैले आफ्नो ढङ्गका माने नयाँ समीकरणहरू तयार गर्न सक्ने अवस्था छ हेर्नुहोस्। त्यसो हुनाले त्यो दुइटैले के पहल गर्छन् त? अब यदि प्रधानमन्त्रीले अब नेपाली कङ्ग्रेसले भने बमोजिम नगरेको खण्डमा कङ्ग्रेसले आफ्नो ढङ्गको चाहिँ नयाँ समीकरणको तयारी गर्ने अवस्था आउन सक्छ होइन। होइन, त्यसो नभएर अब अर्कोतर्फ प्रधानमन्त्रीले नै पनि अर्को समीकरण बनाउन सक्ने परिस्थिति आउन सक्छ। त्यसकारणले अब यो चाहिँ उहाँहरूले एकले अर्कालाई दबाब दिनुको लागि यसो भेटघाट गरेको पनि देखिन्छ नि कहिलेकाहीँ। कोही बुढा नीलकण्ठ आउँछन् होइन, कोही सट्ट चाहिँ यसो भेटघाट गर्छन्, कुराकानी गरेर अनि फोटोसोटो खिचाउँछन् होइन। त्यो सबै कुरा एकले अर्कालाई दबाब दिनुको लागि गरिरहेको कुरा हो। त्यो सारा जनताले बुझ्छन्। हेर्नुहोस्, नेपाली जनता धेरै अब सचेत र चलाख बनिसकेका छन्। अब हेर्नुपर्छ सिनारियो। अब यो संसदीय व्यवस्थाका विकार विकृति मध्ये एउटा भनेको यो पटक पटक चाहिँ सरकार फेरिरहने, सङ्ख्या पुर्यायो फेर्यो, सङ्ख्या पुर्यायो फेर्यो, कसो गरेर आफूलाई चाहिँ नि त्यो सत्ताभित्रबाट लाभ लिने परिस्थिति बन्न सक्छ। त्यो काम त्यो परिस्थिति सिर्जना गर्यो, त्यही गर्ने कुराहरू हुन्छन्। अब यसको अर्को एउटा अध्याय पल्टिन्छ कि भनेर मान्छेहरू अहिले आशंका गर्न चाहिँ थालेका छन्।
होइन, तपाईँले एउटा कुरा निकाल्नुभयो, एउटा स्पष्ट विचार बाहिर ल्याउनु भयो। तपाईँले भन्नुभयो अब उहाँहरूसँगै बस्न गाह्रो छ, काङ्ग्रेस र एमाले, शेरबहादुर देउवा र केपी शर्मा ओली गठबन्धन टुट्न सक्छ।
हो हो।
अब त्यतिखेर केपी शर्मा ओलीसँग विकल्प के के हुन सक्छ?
अब विकल्प भनेको त ऋषिजी, अब यो दुईटा पार्टी एकै ठाउँमा उभिने, बाँकी पार्टीहरूसँग समीकरण गर्ने, त्यो त त्यस्तो अप्ठ्यारो कुरा होइन नि त। उनीहरूको बिचमा चाहिँ आफ्ना अरू बाँकी रहेका पार्टीहरूसँग समीकरण गर्ने, हिजो कतिपय पार्टीहरूसँग तिक्तता छ भने त्यो तिक्ततालाई अलिकति मलिन बनाउने, अनि केमा लेनदेन गर्न सकिन्छ लेनदेन गर्ने, अनि नयाँ समीकरण बनाउने भनेको 138।
होइन, नयाँ समीकरण बनाउनको लागि मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो केपी शर्मा ओलीले समीकरण बनाउँदाखेरि तपाईँहरूले साथ दिनुहुन्छ दिनुहुन्न, जस्तो माओवादीले तपाईँहरूले साथ दिने सम्भावना के छ?
अहिले अब साथ दिने कि नदिने भन्ने प्रश्नमा हामी चाहिँ त्यसमा अहिले केही पनि भन्दैनौँ, किनभने समीकरण बन्ने के का निम्ति, त्यसको उद्देश्य के, त्यो समीकरण बनाएर के गरिन्छ, कस्तो नीति, कस्तो कार्यक्रम, होइन, देशको यो अर्थतन्त्रको बारेमा के गर्ने, यो व्यापक भ्रष्टाचार भइरहेको छ के गर्ने, अनि यी सबै चिजहरूको बारेमा यदि एउटा सहमति भयो, अलि प्रगतिशील ढङ्गले जाने, अग्रगतितर्फ जाने कुराहरू देखा पर्यो भने अब राष्ट्रको हित के गर्दा हुन्छ भन्ने कुरालाई सोचेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसबारेमा हामी सोध्छौँ। पहिले त उनीहरूको आफ्नो प्रस्ताव आउनु पर्यो, होइन?
होइन, जस्तो काङ्ग्रेस एमाले गठबन्धन टुट्यो भने कम्युनिस्टहरूको बिचमा सहमति हुन सक्छ सक्दैन?
प्रस्ताव
जस्तो एमालेका नेताहरू कम्युनिस्ट गठबन्धन बन्न सक्छ सक्दैन?
कसको बिचमा
जस्तो एमाले, माओवादी र नेपाल कम्युनिस्ट पार्टी यस एक ठाउँ उभिन्छ उभिँदैन,
होइन, त्यसमा चाहिँ नीति र कार्यक्रममाथि आधारित हुन्छ, होइन? वामपन्थीहरूको बिचमा एकता हुनुपर्छ भन्ने त म त प्रवक्तै हो एउटा, होइन? तर अहिले जुन खालको परिस्थिति छ त्यो परिस्थिति त पाकेको छैन, परिपक्व छैन। तर यति हुँदाहुँदै पनि यदि नयाँ ढङ्गको समीकरण बनाउने धरातल, आधार भनेको चाहिँ नीति र कार्यक्रम नै हुन्छ। यदि अग्रगतिका निम्ति नयाँ नीति र कार्यक्रम बनाएर यसरी अगाडि बढौँ भन्ने कुराहरू भयो भने कार्यनीतिक रूपमा त्यस्तो कुराहरूलाई ध्यान दिन सकिन्छ।
त्यो सम्भावना छ,
त्यो सम्भावना चाहिँ छ,
कम्युनिस्टहरूको गठबन्धन बन्न सक्छ।
बन्न सक्छ, हिजो पनि बनेकै हो। अब त्यस्तो बन्न सक्दैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
तर प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओलीसँग चाहिँ सहकार्य हुँदैन, किनभने उहाँले धेरै पटक धोका दिनुभएको छ। उहाँको तर्क हिजो पनि आएको छ।
धोका त उहाँहरूले अलिक धेरै अगाडि नै धोकाधडीका गेमहरू नखेले होइन, तर त्यो गेम खेल्दा खेल्दै पनि फेरि एक आपसमा जाने, अब टाँसिने कुराहरू पनि भएकै छन्। त्यसो हुनाले अब चाहिँ त्यसको लागि पूर्ण विराम भयो होला भनेर मान्छेले त्यस्तो सोचेकै छैनन् अहिले। यी साथीभाइहरू जहिले अलिकति आफ्ना निम्ति फाइदा हुने परिस्थिति देखिन्छ त्यो बेलामा फेरि मिल्छन्, फाइदा नहुने भयो भने पर पर जान्छन्। त्यो कुरा चाहिँ सबैले बुझेकै छन्। तर पनि अहिले चाहिँ म के भन्छु भने यदि साँच्ची नै एउटा प्रगतिशील नीति र कार्यक्रमका आधारमा मिलाउन त भन्ने भयो भने चाहिँ त्यो अलि नयाँ कुरा हुन्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि चीनको चाहना पनि छ, चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएको छ, चीन भ्रमणमा उहाँ जाँदै हुनुहुन्छ र चीनले अब नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भनेर बारम्बार भनेको छ। विद्यादेवी भण्डारीको नेतृत्वमा सबै कम्युनिस्ट एक हुन सक्ने सम्भावना कति छ आजको दिनमा?
होइन, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले बोलाएको छ भन्ने कुरा मैले पनि सुने। अब खास गरिकन चीनले अहिले यो विश्वव्यापी रूपमा तीन चारवटा अलि ठुला प्रस्तावहरू अगाडि सारेको छ, एउटा भूमण्डलीय प्रस्तावहरू। त्यसमध्ये एउटा भनेको विश्वको यो जुन सिभिलाइजेसन छ, त्यो वर्ल्ड सिभिलाइजेसन इनिसिएटिभ भन्ने एउटा अर्को एउटा इनिसिएटिभ अगाडि सारेको छ। विश्वका सबै सिभिलाइजेसनहरूको बिचमा अन्तर्क्रिया गर्ने र एउटा चाहिँ विश्वको सभ्यतालाई, विश्वको संस्कृतिलाई चाहिँ नि अझै अगाडि बढाउने, त्यसको मूल्य मान्यताहरूलाई विकसित गर्ने भन्ने उद्देश्यले त्यो खालको एउटा इनिसिएटिभ अगाडि सारेको छ। र एउटा विशाल सम्मेलन अहिले गर्दैछ चाइनाले चीनमा। त्यो सम्मेलनमा सहभागी बन्नको लागि उहाँलाई बोलाएको छ, त्यो मैले सुनेको हो। अब त्यसमा जाने सिलसिलामा पक्कै पनि उहाँहरूको बिचमा अरू पनि कुराकानीहरू हुन सक्ला। र अब पूर्व राष्ट्रपतिको व्यक्तित्वलाई
कोही नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी बिउत्याएर जाने क्या, अनि तपाईँहरूलाई पनि एउटै पार्टीमा लिएर जाने।
अब यस्तो हुन्छ, उहाँको व्यक्तित्वबाट यस्ता खालका कामहरू कति हुन सक्छन् भन्ने कुरा अब यो हामीले नै यहाँ बुझ्न सक्ने कुरा हो। तर अब चीनको के भन्नुहुन्छ भने चीनले नेपालका कम्युनिस्टहरू मिलेर राम्ररी काम गरून्, आफ्नो राष्ट्र चाहिँ समृद्धितर्फ लैजाउन् भन्ने चाहना त चीनले राख्छ नै, त्यो त पक्कै कुरा हो। अब त्यस सन्दर्भमा उहाँहरूसँग कुराकानी पनि हुन सक्छ।
होइन, नेपालका कम्युनिस्टहरू मिलेर जाओस्, एक होस् भने त पहिला पनि त भनेको हो, नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि चिनले त दबाब दिएको नफुट भनेर तपाईँलाई भनेको हो होइन, तपाईँहरू फुट्नुभयो त्यतिखेर।
होइन, अब यो फुट्ने नफुट्ने त अब यहाँकै आफ्नै हाम्रै देशका चाहिँ नेताहरूको कार्यशैलीमाथि, उनीहरूले लिने कार्यदिशा नीति सिद्धान्तमाथि भर पर्ने कुरा हो। त्यो चीनले गरेर हुने कुरा होइन। तर अब चीनले शुभेच्छा राख्ने कुरा चाहिँ वामपन्थीहरूको बिचमा मेल गर, एकताबद्ध हौ भन्ने खालको उनीहरूले त्यो अवधारणा राख्नु, इच्छा राख्नु, त्यो चाहिँ स्वाभाविक कुरा हो भन्ने मलाई लाग्छ। अब त्योसँग सम्बन्धित विषयहरू अब विद्या कमरेडसँग चाहिँ उनीहरूले गर्छन् गर्दैनन् त्यो चाहिँ उनीहरूको आफ्नो कुरा हो, अब त्यहाँको परिस्थिति अनुसार होला।
होइन, विद्यादेवी भण्डारीको नेतृत्वमा कम्युनिस्टहरू एक हुन सक्छन् कि सक्दैन, मेरो प्रश्न तपाईँलाई झलनाथ खनालजी।
अब यो अहिले भन्न सकिने कुरा होइन, यो भन्न सकिने कुरा होइन। ठ्याक्क रिजेक्ट गर्न पनि यो अप्ठ्यारो कुरा हुन्छ। उहाँ आफै अहिले पूर्व राष्ट्रपति मात्रै हो होइन। पूर्व राष्ट्रपति भनेको राष्ट्रपति हुँदाखेरि सबै पार्टीहरूबाट, सुन्नु न, पहिला पार्टीहरूबाट उहाँ अलग भइसक्नुभएको छ।
तर उहाँ त राजनीतिमा सक्रिय हुन थाल्नु भएको छ नि त,
अहिले अब एमालेमा पनि उहाँ हुनुहुन्न। तर अब राजनीतिमा उहाँ फर्किने स्थिति उहाँले बनाउनु भयो अथवा चाहिँ नेकपा एमाले बनायो र त्यसरी चाहिँ भूमिका खेल्ने खालको एउटा स्थिति बन्यो भने अब त्यसपछिको कुरा चाहिँ छलफल गर्न सकिने कुरा हुन्छ।
त्यो सम्भावना छ। किनभने विद्यादेवी भण्डारीलाई चीनले त्यसै बोलाएको छैन र चिनिया राष्ट्रपतिले पनि भेट्दै हुनुहुन्छ। त्यसको पछाडि धेरै कारणहरू छ। र भ्रमण टोलीमा सहभागी कर्ण थापाले के भन्नुभएको छ भन्दाखेरि अब विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने 11औं महाधिवेशनमा मसँगै भन्नुभएको छ उहाँले।
अब त्यो चाहिँ नेकपा एमाले भित्रका गतिविधिहरूलाई हेर्दै जाँदाखेरि अब नेकपा एमालेमा नेतृत्वको परिवर्तनको आकाङ्क्षा चाहिँ निकै ठुलो मात्रामा देखिएको छ। त मैले पनि त्यो ढङ्गले अनुभूत गरेको छु। र त्यसमा यदि अब विद्या कमरेडको चाहिँ राजनीतिमा आउने, पार्टीमा फर्कने खालको कुरा भयो भने त्यो सम्भावनालाई इन्कार गर्न सकिन्न।
एमालेको अध्यक्ष विद्यादेवी भण्डारी बन्नुभयो भने कम्युनिस्टहरू एक हुन सक्छन्।
उहाँ पार्टीको अध्यक्ष भएर वामपन्थीहरूको बिचमा चाहिँ एकता गरौँ, नयाँ ढङ्गले चाहिँ एउटा इनिसिएटिभ गरौँ भन्ने खालको कुराहरू आएछ भने अहिले त सबभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो र त्यो प्रकारको पहल कदमी भयो भने अब अरू वामपन्थीहरूले पनि सोच्न पर्ने परिस्थिति पक्कै तयार हुन्छ।
अब तपाईँलाई थाहा छ अहिलेको अवस्थामा गणतन्त्र दिवस 3 दिन मनाउने भनेर हिजो सरकारले निर्णय गरेको छ। तर राजावादीहरूले भनेका छन् गणतन्त्र दिवसकै दिन आन्दोलन सुरु गर्छौँ र गणतन्त्रलाई अब हामीले विस्थापित गरेर राज संस्था पुनर्स्थापना गर्छौँ भनेर उनीहरूले भनेका छन्। त्यो सम्भव छ?
अब गणतन्त्र दिवस चाहिँ 3 दिन मनाउने कुरा अनौठो कुरै छैन। 3 दिन 7 दिन जति दिन मनाए पनि केही फरक पर्ने कुरा छैन। किनभने गणतन्त्र निर्माण प्राप्त गर्नुको लागि धेरै लामो वर्ष गरेका छन्। त्यसकारणले रक्षा समृद्ध बनाऊ 17 वर्षको अवधिमा चाहिँ भुँडी भर्ने काम मात्रै बढी मात्रामा गरेका छन्। सरकारहरू जतिवटा बने त्यो ढङ्गले, खास गरिकन यो निर्वाचन पछिका सरकारहरूले त्यो ढङ्गले काम गर्न सकेनन्। जनता एकातिर बडो व्यापक असन्तुष्ट पनि छन्, तर गणतन्त्रको पक्षमा नै छन् जनता, राजतन्त्रको पक्षमा छैनन्। त्यसो हुनाले दुई चारजना मान्छेहरूले राजतन्त्र बिउताउँछौँ आदि गर्छौँ इत्यादि गर्छौँ भनेर त्यो कोठामा बसेर अनि मिति तय गर्ने, कोठामा बसेर यस्ता यस्ता कामहरू गर्छौँ भनेर योजना बनाउने यस्ता कागजी बाघले कतै केही हुनेवाला छैन। यो दिवा स्वप्न बाहेक के पनि होइन रहेछ।
होइन, तर पनि त व्यवस्था परिवर्तनको बारेमा जसरी बहस सुरु भयो नि त, गणतन्त्र आएको 17-18 वर्षमै किन यसरी व्यवस्थामाथि प्रहार भइराखेको छ? किनभने तपाईँले अवस्था परिवर्तन गर्न सक्नु भएन, विकास गर्न सक्नु भएन, जनता खुसी छैनन्।
हो, यो किन यस्तो आइरहेको छ भन्ने प्रश्न चाहिँ बडो गहन प्रश्न छ। किन छ भने
किन तपाईँहरूको निकम्मापन पनि त हो नि त। तपाईँहरू जस्तो नेताहरूले देश बनाइदिएको भए, विकास गरिदिएको भए, जनतालाई खुसी राखिदिएको भए आज व्यवस्थामाथि प्रहार हुन्थेन, व्यवस्था परिवर्तनको आन्दोलन त देशमा हुन्थेन नि त।
हो, त्यसैले अब यो परिवर्तन 62 63को क्रान्ति मार्फत जे भयो त्यसलाई सुदृढ गर्ने भनेको चाहिँ पहिलो कुरा जनताको जीवनमा परिवर्तन ल्याउनु पर्ने कुरा थियो। त्यो परिवर्तन ल्याउनुको लागि सबभन्दा पहिले किसान जनता नै सबभन्दा ठुलो सङ्ख्यामा छन् र यो कृषि प्रधान देश हो भन्ने कुरो नेतृत्वले बुझ्नुपर्ने थियो र कृषि जनताको जीवनमा परिवर्तन ल्याउनुको लागि पहिलो क्रान्तिकारी भूमि सुधार गर्नुपर्ने थियो। यो देशका भूमिहीन गरिब मध्यम किसानहरूलाई उनीहरूलाई पनि जमिनको मालिक बनाएर अगाडि बढाउन सक्नुपर्ने थियो। अनि साथसाथै हामीले कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई यान्त्रिकीकरण गर्ने, कृषकहरूका जुन चाहिँ दैनन्दिनका आवश्यकताहरू छन्, मलको आवश्यकता, बिउको आवश्यकता, होइन, प्रविधिको सेवाको आवश्यकता, वित्तीय सेवाको आवश्यकता, सिँचाइको आवश्यकता, उनीहरूलाई बजारको आवश्यकता, कृषि उपजको मूल्यको निर्धारणको आवश्यकता, यी कुराहरू पुरा गर्ने ढङ्गले चाहिँ नि यदि सरकार अगाडि बढेको भएर अनि देशमा राष्ट्रिय औद्योगिकरणको दिशामा मुलुकलाई अगाडि बढाउन सकेको भए मुलुक अर्कै दिशामा जान्थ्यो, समृद्धिका नयाँ श्रृङ्खलाहरू सिर्जना हुन्थे, यही देशमा रोजगारी पनि सिर्जना हुन्थ्यो र यसरी विदेशमा ओहिरो लाग्ने अवस्था आउने थिएन। र साथसाथै भ्रष्टाचार जसरी व्याप्त भएको छ, एउटा गभर्नर नियुक्ति गर्न हेर्नुहोस् त कत्रो सकस, पुरा लुच्छा चुणी, एउटा गुट गुटको बिचमा
होइन, हाम्रो देशमा बिचौलियाहरूको बिगबिगी छ झलनाथ खनालजी, जोसँग पैसा छ
बिचौलियाहरूको बिच यस बिचौलियाले नै शासन गरिरहेका छन् अहिले। वास्तवमा भन्ने हो भने यो चाहे त्यो यो नियुक्तिका अनेक कुराहरूमा जुन श्रृङ्खला छ, अब अहिले के अरे उपसभामुखलाई हटाउने अर्को श्रृङ्खला यहाँ तयार हुँदैछ होइन। देशमा चाहिँ यो संवैधानिक परिषदको बैठक हुन सकेको छैन होइन। बैठक किन हुन सकेको छैन सारा मान्छेले बुझिरहेका छन्। 8-8 जना के अरे संवैधानिक प्रमुखहरूका स्थानहरू खाली छन् अहिले, 11-11 जना।
त्यो मात्र होइन, अब 52 जनाको पद रिक्त हुँदैछ, अदालतमा एउटा निर्णय हुँदैछ, फेरि अदालतको निर्णयले के गर्छ त्यो पनि हेर्न बाँकी छ।
हो, त्यसो हुनाले यो सुशासन भएन, झन् झन् बढी मात्रामा कुशासन बढ्दैछ। के कारणले भन्दा गुटबन्दीको कारणले। त्यो गुट गुटले चाहिँ आफ्नो ढङ्गको जुन लुटपाटका कामहरू गर्न चाहन्छ आफ्ना गुट स्वार्थ पुरा गर्न चाहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि कुशासन झन्झन बढ्दो अवस्था छ। त्यसो हुनाले अब यसले एउटा आम जनतामा पनि विद्रोहको वातावरण चाहिँ बनेर गइरहेको छ। यो वातावरणबाट
अब तपाईँको पार्टी पनि त चुप लागेर बस्यो, तपाईँको पार्टीले पनि केही गर्न सकेन, न आन्दोलन गर्न सक्छ, न जनचेतना ल्याउन सक्छ, न जनतामा जान सक्छ।
हाम्रो पार्टीभित्र पनि समस्या छन् ऋषिजी, यहाँ पनि केही वैचारिक हो।
नेतृत्वमै समस्या छ नि त। वैचारिक बहसमा तपाईँहरू जानुहुन्न। अब पार्टीको कुरा गर्दाखेरि म त देशभरि घुमेको छु, तपाईँलाई थाहा छ। अहिले पछिल्लो समय प्रश्न जनताको कार्यक्रम लिएर गाउँ गाउँमा पुगेको छु, गाउँका जनताहरूको पीडा डर लाग्दो छ। हेर्नुहोस्, समस्यामा छन् जनताहरू त।
एक्ज्याक्टली हामीले आम जनताको बिचमा त्यसरी पुग्नुपर्ने आवश्यकता छ, तर चाहिँ नि त्यस्तो हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि जस्तो अब हामीले 10औं महाधिवेशन गरेको एक वर्ष पुग्न लाग्यो ऋषिजी, अहिलेसम्म त्यो महाधिवेशनले पास गरेको कार्यक्रम समाजवादी कार्यक्रम भनेर जो पास गरेका छौँ त्यो अहिलेसम्म प्रकाशित हुन सकेका छैन। हालत त्यस्तो छ। अनि त्यस पछाडि कसरी जनताको आन्दोलन
होइन, तपाईँको पार्टी पनि कमजोर भयो, तपाईँको पार्टीले पनि जनमत बटुल्न सकेन क्या,
हो?
समस्या।
यो सबै कुरा के माथि निर्भर गर्छ भने नेतृत्वको गतिशीलता, सृजनशीलता र सबैलाई समेट्ने भावनामाथि भर पर्छ, दृष्टिकोणमाथि भर पर्छ। त्यसो हुन नसक्दाखेरि पार्टीहरू ठिकुरिन्छन्, यथास्थितिमा बस्छन्। अब यस्ता कुराहरूलाई पार्टीले आफ्नै आन्तरिक प्रयत्नहरू मार्फत त्यसलाई परिवर्तन गर्नुपर्छ र पार्टीमा गतिशीलता ल्याउनुपर्छ। त्यो गतिशीलता ल्याउने प्रयत्न गरिरहेका छौँ हामीहरू।
Thank you so much Jhalnath Khanalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।